म अहिले निर्वाचनकै क्रममा जनसमुदायहरूको, मतदाताहरूको बिचमा पनि गइराखेको छु, नयाँ युवा साथीहरूको चाहिँ बिचमा पनि गइराखेको छु, पुराना साथीहरूको चाहिँ मनोविज्ञान पनि बुझिराखेको छु, मतदाताको मनोविज्ञान पनि बुझिराखेको छु र नयाँ साथीहरूको चाहिँ माग आवश्यकतालाई पनि बुझिराखेको छु। यो स्थिति हेर्दाखेरि अझै पनि मलाई के लाग्छ भने यो चुनावले पनि राजनीतिक हिसाबले चाहिँ समस्याको समाधान गर्छ जस्तो मलाई लागिराखेको छैन। तर मेरो चाहिँ निवेदन के छ भने राजनीतिक हिसाबले समस्याको समाधान हुनुपर्छ। अब देशमा जुन खालको परिस्थिति बन्यो, हामीले संविधान बनायौँ, राज्य परिवर्तन भयो, केन्द्रीयता तोडियो र जनताहरूलाई विशेष गरी चाहिँ उत्पीडित मधेसी, मुस्लिम, कर्णाली, जनजाति, दलित र महिलालाई यो राज्यको चाहिँ मालिक बन्ने ठाउँसम्म चाहिँ यो एक किसिमको चाहिँ आन्दोलनले देशलाई त्यहाँ पुर्यायो।